यस्तो सर, अब हामी सबै मानव हो, उसले नि बिचरा दुःख गरेर खाइ नखाइ गरेर त्यो घाममा गएर कति पीडा गरेर कमाएको सम्पत्ति हो। मलाई आफैलाई थाहा छ, म आफै विदेश गएर काम गरेर आएको मान्छे हो होइन। त्यहाँ गर्मी कति हुन्छ, कस्तो माहौल हुन्छ भन्ने कुरो मलाई पनि थाहा छ होइन। बहिनीको आनीबानीको कुरोलाई चाहिँ सर म एउटा कुरो यस्ता त के राख्न चाहन्छु भने, अब मैले अहिलेसम्म पालेँ यताउता गरेर मैले सबै कुरो गरेर हिँड्दाखेरि सबै अब घरको पनि यताउता जेठो बाटो भएको हुनाले सबै मैले गरे हो सर है। मैले यताउता गर्दाखेरि अहिलेसम्म त्यस्तो बानी यताउता त्यस्तो चाहिँ कहिले काहीँ थाहा पाइएन छैन सर। अब किनभने घर पनि बनाएको छ है, बुझ्नुभयो नि, घर पनि बनाएको छ, घर पनि त्यत्तिकै त बन्दैन, ऋण लाग्छ होइन।
भनौँ न तपाईँहरूले अब जस्तो
घर बनाउन पनि पैसा त चाहिन्छ। अब यत्रो घर पनि उभिएको छ, नउभिएको त होइन, तर भए पनि होइन सर त्यस्तो केही भएन।
होइन, यो घर चाहिँ अलिकति भनौँ।
उनीहरू लभ म्यारेज गरेर गएको कारणले भएर हो कि किन हो होइन, तर उनीहरू कहिले झगडा गरे यताउता गरे भने पनि झगडा त अब बुढाबुढीमा भइहाल्छ, नर्मल कुरो हो होइन। यति कुरो चाहिँ अब लभ म्यारेज गरेर आफूमा आफै गएको हो किन भन्ने खालको सोच थियो र नभने हो कि, या फेरि अब अर्को उसको अर्कै सोच थियो र नभनेको त्यो थाहा भएन होइन। तर यस्तो कुराहरू चाहिँ हामीलाई जानकारी यस्तो झगडा भयो अरे यताउता भयो अरे भन्ने कुरो चाहिँ भन्थेन। अब मैले आफ्नो तर्फबाट सोचेको हिसाबले कुरा गर्दाखेरि उहाँहरूले कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ त्यही छ। अब भोलिको दिनका लागि चाहिँ थाहा छैन। यस्तो छ, अब बहिनीको नि बहिनी पहिला कुरो भेट्न पर्यो, दोस्रो कुरो उसको राय लिनु पर्यो होइन। म त के भन्छु भने अब मैले नि देखे अनुसारले, अब मैले नि भोगे अनुसारले पीडा त परेको छ होइन। अब लाखौँ रुपियाँ ऋण लागेको छ, ऋण अब उसले मेरै टाउकोमा धरी लागेको छ उसले कारणले गर्दाखेरि होइन।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय तपाईँहरूले तनहुँमा भएको घटनाको विस्तृत भिडियो त यहाँहरूले हेरिसक्नु भएको छ। तर पछिल्लो समयमा अनुपा जो भनौँ न नकुल अधिकारीको श्रीमती हुनुहुन्छ अनुपा पाण्डे, उहाँ चाहिँ अहिले पहिला गएको भन्ने कुराहरू पनि यताकता सुनिँदै आएको छ। नकुलको परिवारले अहिले चाहिँ पहिला गइसकेको हो, धेरै ऋण मलाई चाहिँ मैले विदेशमा कमाएर लिएर आएको सबै पैसा छ कि र यहाँ भएको पनि 28 लाख रुपियाँ घर जग्गा धितो राखेर त्यो पैसा पनि लिएर गए। त्यति मात्र होइन, हरेक गाउँले वरपरको सबै मानिससँग पैसा लगाई र डुम्रीमा भएको जमिन भनौँ न अलिकति घडेरी पनि बेचेर त्यो पैसा पनि लगी भन्ने कुरा चाहिँ गरिरहनु हुँदाखेरि अहिले हामी चाहिँ यति बेला चाहिँ अनुपाजीको दाई हुनुहुन्छ, उहाँको आफ्नै दाई हुनुहुन्छ र उहाँसँग चाहिँ विस्तृत कुराकानी गर्नको लागि आज हामी तनहुँ आइपुगेका छौँ। दाई स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै भनौँ न अलिकति मैले तपाईँलाई अहिले भर्खर पनि भने यी कुराहरू जस्तै घडेरी लगेको, डुम्रीमा भएको घडेरी पनि बेचेर त्यो सबै लगेको, त्यसपछि यहाँ भनौँ न अनुपाकै नाममा यो घर घडेरी पनि अनुपाकै नाममा भएको यहाँको घर घडेरी यहाँबाट बैङ्कबाट पनि 28 लाख रुपियाँ निकालेर यहाँको पैसा पनि लगेको र हरेक सहकारीमा पैसा झिकेको, हरेक सहकारीबाट पैसा निकालेको, अनि तपाईँको ज्वाइँले चाहिँ दुबईमा रहँदाखेरि महिनाको 75,000को दरले पठाउनुहुन्थ्यो अरे, त्यो पैसा पनि लगेको भन्ने कुरा सुनेका छौँ नि। यो सबै साँचो हो?
अब कतिपय कुराहरू साँचो हो, कतिपय गलत हो भन्ने कुरो त अब ऊ अगाडि नआइकन अब हामीले पनि पुष्टि गरेर भन्न सकिँदैन। हेर्नु है, अब ज्वाइँ राम्रै कमाउनुहुन्थ्यो भन्ने कुरो चाहिँ हामीलाई थाहा भएको कुरो हो, राम्रै कमाउनुहुन्छ भनेर चाहिँ थाहा भएको कुरो हो।
हजुर,
अब कति पठाउनु भयो, कति के भयो भन्ने कुरो चाहिँ अब उनीहरूको हिसाब उनीहरूसँगै होला होइन। त्यो विशेष रूपमा हामीले त्यस्तो धेरै माइती नजिक छ भन्दा हामीले त्यस्तो पुरै सम्पूर्ण कुराहरूको जानकारी त्यो सोध्ने धेरै उ गर्ने कुरो नि गरिएन, किन नजिक छ भन्ने कुरो भयो। ल विश्वासमा चलिछ, सबैले राम्रो गरिछ, त्यत्रो घर उभ्याइछ, अब कारोबार चलेको छ, भयो होला, अलिअलि ऋण पनि होला भन्ने कुरो भयो। अलिअलि भयो होला, हामीले पनि सरसाबाट ओहोरदोहोरो गरियो, त्यो नगरेको होइन, त्यस्तो पनि भयो। तर अब कति हो के हो भन्नेको हिसाब किताब चाहिँ त्यसै कारणले नै अब भेटाए पहिला आएपछि चाहिँ अब अगाडि आउला, उसले भनेको कुरो सत्य होला हामीले भन्नुभन्दा होइन। किनभने विस्तृत रूपमा हामीलाई नि जानकारी छैन कि कहाँ हो कति हो भन्ने कुरो चाहिँ हामीलाई पनि त ठ्याङ्क जानकारी छैन। नभएपछि त अब उही भेटेपछि चाहिँ अब बल्ल थाहा होला कि कति हो, कतिसम्म सत्य हो, कति लिएर गएको हो भन्ने कुरो चाहिँ उसले भन्न सक्छ।
जे यकिन यति लगेको भन्ने कुरा चाहिँ तपाईँहरूलाई त्यति थाहाको छैन होइन?
छैन सर। अब किनभने घर पनि बनाएको छ है, बुझ्नुभयो नि, घर पनि बनाएको छ, घर पनि त्यत्तिकै त बन्दैन, ऋण लाग्छ होइन।
भनौँ न तपाईँहरूले अब जस्तो
घर बनाउन पनि पैसा त चाहिन्छ। अब यत्रो घर पनि उभिएको छ, नउभिएको त होइन, तर भए पनि
होइन, यो घर चाहिँ अलिकति भनौँ न पहिला जुन थोरै त मैले तपाईँलाई सोध्न चाहेँ, पहिलो तला हुँदा फेरिदेखि नै हो कि स्टार्टिङ गरेदेखि नै?
होइन सर। यो पहिला एक फ्ल्याट मात्रै थियो, यो पछि चाहिँ हाम्रो सानो नानी सानो भान्जी ताका यिनीहरूले अब डुम्रेको घर बेचिदिनु पऱ्यो दाइ, अनि घर थप्नु पऱ्यो, त्यो पैसाले अलिअलि नानीको उसमा खर्च हुन्छ, अलिअलि चाहिँ घर थप्नु पऱ्यो भन्ने कुरो चाहिँ मैले त्यतिसम्म कुरो चाहिँ भएको हो।
हजुर, ज्वाइँसँग तपाईँको त्यति कुरा भएको थियो,
होइन, बहिनीले भन्यो, बहिनीले मलाई यस्तो गर्ने सल्लाह हाम्रो भने, मेरो सल्लाह चाहिँ के थियो भने नबेचा, किन बेच्छौ बेकारमा, राम्रो ठाउँको घडेरी हो, ऊ आउँछ घर किन थप्नु पऱ्यो आएर नथपे भइहाल्छ नि भनेर मैले त्यो सल्लाह चाहिँ मेरो तर्फबाट मैले दिएको।
तपाईँले चाहिँ त्यो सल्लाह दिनुहुन्थ्यो। जे होस् भनौँ, तपाईँलाई घडेरी बेच्दाखेरि बहिनीले घडेरी बेचेको कुरा चाहिँ थाहा थियो कि थिएन बेच्दाखेरि चाहिँ?
बेच्दाखेरि बेच्ने बेलामा उनीहरूले हामी यस्तो बेलामा के अरे ज्वाइँ आएपछि चाहिँ नानी जन्मिने बेलामा बेच्ने हो भन्ने कुरो गरेको थिएँ। अब पछि अब आउनु त्यतिखेर आउनु भएको नि थियो होइन, आउनु भएको थियो। अब त्यहाँ पछि के के भयो, हामी अब सधैँ ऊ गरेर अब मान्छे सम्बन्धित मान्छे नै आइसकेपछि हामी किन चासो लिनु पऱ्यो भन्ने कुरो।
जे सबै कुराहरू तपाईँहरूलाई सोधखोज त्यति भएन होइन। जस्तै अलिकति भनौँ न, जस्तै भनौँ बहिनीको विवाह पनि लभ म्यारेज गरिएको, लभ म्यारेज विवाह रहेछ होइन।
लभ म्यारेज
आज लभ म्यारेज विवाहमा यति धेरै धोका भएको छ, किनकि गकुलजीको परिवार त अलिकति पीडामै हुनुहुन्छ, बैङ्कबाट पनि धेरै लोन गरिएको रहेछ। हो श्रीमतीसँग पैसै नभए पनि श्रीमती नभागिदिएको भए हुन्थ्यो भन्ने कुराहरू भनौँ न, उनले सके खर्च गरेको सकेर भए पनि नभागिदिएको भए हुन्थ्यो भन्ने कुरा पनि गर्नुभएको थियो। तपाईँले बहिनीको आनी बानी कस्तो थियो अलिकति थोरै बताइदिनुहोस् न।
बहिनीको आनी बानीको कुरोलाई चाहिँ सर म एउटा कुरो यस्ता त के राख्न चाहन्छु भने, अब मैले अहिलेसम्म पालेँ यताउता गरेर मैले सबै कुरो गरेर हिँड्दाखेरि सबै अब घरको पनि यताउता जेठो बाटो भएको हुनाले सबै मैले गरे हो सर है। मैले यताउता गर्दाखेरि अहिलेसम्म त्यस्तो बानी यताउता त्यस्तो चाहिँ कहिले काहीँ थाहा पाइएन। यहीँ यही गाउँमा पनि हामी एउटै धाराको पानी खाने गाउँ हो यो, हामी यहाँ सबै एउटै धाराको पानी खाने मान्छे हो, हामी यो घर सबै नजिक नजिक हो है। त्यही भएर उहाँहरूलाई पनि सम्पूर्ण कुरा थाहा थियो, सबैलाई थाहा छ कि यो कस्तो मान्छे छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई पनि पहिल्यैदेखि नै थाहा भएको कुरो हो होइन। कि थाहा आनी बानी नै त्यस्तो भयो यताउता भयो त सायद पहिला नै बिहा गर्न दिन्थेनन् होला, नहुन्थेन होला, या गाउँमा नि कसैले है नले त्यस्तो भन्थ्यो होला नि, या त्यस्तो कुराहरू अगाडि निस्किन्थ्यो होला। खोइ पहिला त्यस्तो अब राम्रो हुँदाहुँदै पहिला चाहिँ त्यस्तो कुराहरू कहिले अगाडि आएन हेर्नुहोस्। अब त्यही त हो नि, अब यो के भिरमा जान लागेको गाईलाई राम राम भन्न सकिन्छ, काँध कसले हाल्छ र भने जस्तो कुरो हो है। अब बिग्रिसकेपछि त सबै कुरो बिग्रिएकोलाई नै नराम्रो भनिन्छ भन्न त होइन, तर के गलत थियो के सही थियो भन्ने कुराहरू चाहिँ अब उसलाई भेटेर उसले किन यसो गरी भन्ने कुरा चाहिँ उसलाई भेटेर नै उसँगै सोधेर पाएदेखि हामी पनि अलि शान्त हुन्थ्यौँ कि भन्ने जस्तो हामीलाई पनि लागिरहेको छ।
जस्तै भनौँ न बहिनी र ज्वाइँ बिच कहिले कसो घर झगडा भएको त्यस्तो केही थियो? कुनै दिन घर झगडा हुन्थ्यो तपाईँहरूलाई केही भनौँ न, अथवा दाईको तपाईँ दाईको नाताले आमालाई भन्दा बढी सायद तपाईँलाई नै भन्नुहुन्थ्यो होला, तपाईँ जेठो बाटो घरको पनि हुनुहुन्छ होइन। बहिनीले कुनै दिन घरको भनौँ न ज्वाइँपट्टि भएको केही कुराकानीहरू तपाईँलाई सुनाउनुहुन्थ्यो?
भएन सर, त्यस्तो केही भएन। उनीहरू लभ म्यारेज गरेर गएको कारणले भएर हो कि किन हो होइन, तर उनीहरू कहिले झगडा गरे यताउता गरे भने पनि झगडा त अब बुढाबुढीमा भइहाल्छ, नर्मल कुरो हो होइन। तर झगडा भएछ त भए पनि यताउता जे भए पनि कहिले पनि आएर हामीलाई चाहिँ भनेन है आज मेरो झगडा पऱ्यो यस्तो भयो उस्तो भयो भन्ने कुरो चाहिँ मसँग चाहिँ कहिले पनि भएन। मैले हामीलाई कहिले पनि माइतीलाई इभन आमालाई धरी भन्थेन कि घरमा गएर ए मेरो झगडा पऱ्यो यस्तो उस्तो भनेर उहाँ गएँ, उहाँ पनि गएको बेलामा तनाव दिन्थेन।
त्यसमा कहिले पनि भएन।
यति कुरो चाहिँ अब लभ म्यारेज गरेर आफूमा आफै गएको हो किन भन्ने खालको सोच थियो र नभने हो कि, या फेरि अब अर्को उसको अर्कै सोच थियो र नभनेको त्यो थाहा भएन होइन। तर यस्तो कुराहरू चाहिँ हामीलाई जानको यस्तो झगडा भयो अरे यताउता भयो अरे भन्ने कुरा चाहिँ भन्थेन, नभनेको कुरा हामीलाई भन्थेन।
अहिले जस्तै तपाईँको परिवारमा भनौँ न तपाईँ दाई हुनुहुन्छ, अलिक तपाईँहरूलाई पनि गकुल नकुलको परिवारबाट दोष भनौँ न तिमीहरूको पनि हात छ, तिमीहरूले चाहिँ अलिकति केयर गरेको भए हुन्थ्यो, अथवा तपाईँहरूप्रति त्यस्तो केही भनौँ न दोष आरोपहरू त्यस्तो केही लागेको छ?
यस्तो सर अब बाहिरबाट कुरा चाहिँ अब सुनिन्छ होइन, फल्नाले यस्तो भन्यो अरे फल्नाले यस्तो भन्यो अरे भनेर होइन। सम्बन्धित हामी आएर फेस टु फेस कुरा गर्दाखेरि चाहिँ हामी अब कसरी पत्ता लगाउनु त कहाँ खोज्ने त भन्ने हिसाबले हामीले चाहिँ संलग्न संयुक्त एकसाथ भएर नै अगाडि बढिरहेका छौँ,
खोजी कार्य जे होस् तपाईँहरूले पनि
एकसाथै भएर गरिरहेका छौँ। बाहिरबाट अब भन्ने कुरो त अब त्यसको मान्य मूल्य भएन हो कि भन्नु न, किनभने हामी अगाडि आएको बेलामा अहिले उहाँहरूले पनि प्रत्यक्ष अगाडि नै उहाँहरूले चाहिँ त यस्तो उस्तो भन्ने कुरो चाहिँ अब त्यस्तो हामीहरू बिचमा अहिले त्यस्तो केही पनि छैन होइन। अब बाहिरबाट चाहिँ अब त्यो हल्का गाउँमा अब त्यस्तो कुराहरू भइहाल्छ, त्यो बनाइहाल्छ गरेर।
गाउँमा चाहिँ गाउँलेहरूले चाहिँ कुराकानी चाहिँ भनौँ न गरेका छन्। त गाउँको कुराकानीहरू त तपाईँ भनौँ न एउटा अलिकति सक्षम परिवार अलिकति शिक्षित मान्छे भइसकेपछि ती कुराहरू सुन्ने कुरा पनि हुँदैन। यस प्रत्यक्ष तपाईँ पनि भनौँ न नकुलको घरमै आउनु भएको छ, तपाईँ पनि घरमै आएर कुराकानी गर्नुभएको छ होइन। के भन्नुहुन्छ अहिले चाहिँ त्यति बेला चाहिँ तपाईँलाई ज्वाइँले त्यसपछि भनौँ न सासूहरूले चाहिँ के भन्नुहुन्छ?
त्यही हो सर, अब कसरी खोज्ने भन्ने कुरो हुन्छ होइन। हाम्रो अब भेट भए पनि यताउता भए पनि सल्लाह भनेको हाम्रो अब कसरी भेट्ने त, कसरी उ गर्ने त, कसरी अगाडि बढ्ने त भन्ने कुरो हुन्छ। अब अर्थ हाम्रो त्यस्तो आरोप प्रत्यारोप भनेर दुई पक्षमा अहिलेसम्म नगरेको कुरो हामीले गरेको छैन है, गरेको छैन। अनि दोस्रो कुरो के भन्दाखेरि हामीले दुइटैले के भने जे भने पनि सल्लाहले जाऊँ, अब दुई पक्ष जहाँ नगइकन हुँदैन, जसरी पनि जानुपर्छ, गर्नु परिहाल्छ। सल्लाहले जाऊँ, खोजौँ, जे हुन्छ न जसरी हुन्छ टुङ्गो लाउने विषयमा जाऊँ। नहुनु भयो, नहुनु गल्ती गऱ्यो, अब उ भयो, के के भयो, अब त्यो उनीहरूको ठाउँमा छ, उसलाई भेटाएपछि सबै कुरो यथार्थ अगाडि आउला होइन।
आउला
तर हामी चाहिँ अब आफ्नो रूपले हामी एउटै धारामा एउटै गाउँमा बस्ने मान्छे भयो भने भोलि हाम्रो गाउँमा लास पऱ्यो भने यहाँको मान्छे नगई उठ्दैन, यहाँ लास पऱ्यो भने हामी नआई उठ्दैन भने हामी त्यस्तो भएर बस्ने मान्छे।
एउटै गाउँको दाजुभाइ।
हामीहरू चाहिँ एउटाले गल्ती गर्यो भनेर हामी हाम्रो सम्बन्ध बिगार्नु हुँदैन भन्ने हिसाबले चाहिँ हामीले अहिलेसम्म त्यही कुरा गरिरहेछौँ होइन। अब मैले आफ्नो तर्फबाट सोचेको हिसाबले कुरा गर्दाखेरि, उहाँहरूले कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ त्यही छ। अब भोलिको दिनका लागि चाहिँ थाहा छैन यो के हो कसो।
जस्तै भनौँ न अहिले चाहिँ नकुलजीको परिवारले चाहिँ हामीले यो कुराहरू धेरै प्रहरी चौकीका प्रहरीलाई पनि खोज्न आग्रह गऱ्यौँ, लमजुङमा दियौँ, डुम्रेमा दियौँ, यहाँ दियौँ हो, त्यसपछि काठमाडौँमा दियौँ, सबैतिर दियौँ।
हजुर
3-4 महिना हामी कुर्यौँ, पहिला गइसके पनि 3-4 महिना भइसक्यो, हामीले 3-4 महिनासम्म कुर्यौँ, उपाय नलागिसकेपछि हामी मिडिया बोलाउन बाध्य भएका हौँ भन्नुभएको थियो। त्यसपछि मिडियामा आइसकेपछि अहिले चाहिँ हामीले नकुलजीहरूसँग कुराकानी गर्दाखेरि भोलि तपाईँले त्यो श्रीमती गल्ती स्वीकारेर तपाईँको ठाउँमा आउनुभयो भने तपाईँले त्यो श्रीमतीलाई स्वीकार गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि उहाँहरूले हामी कुनै पनि हालतमा यदि छोरीहरू हामी मेरो छोरी हो हामी स्वीकार्छौँ, तर श्रीमती घर छोडेर हिँडेर अरूसँग लाग्यो गइसकेको श्रीमतीलाई हामी विश्वासको भनौँ न हामी भोलि त कुनै पनि हालतमा विश्वास गर्दैनौँ भन्नुभएको छ।
हजुर।
अब भोलि तपाईँको त बहिनी हुनुहुन्छ होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ? भोलि हो बहिनीले गल्ती गरेको थिए अथवा अब बहिनीलाई यो घर परिवारले स्वीकार्नु पर्दैन भन्नुहुन्छ, अथवा भोलि बहिनी आएको खण्डमा भनौँ न ज्वाइँले मिलाएर राख्नुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब बहिनीको नि बहिनी पहिला कुरो भेट्न पऱ्यो, दोस्रो कुरो उसको राय लिनु पऱ्यो होइन। म त के भन्छु भने अब मैले पनि देखे अनुसारले, अब मैले पनि भोगे अनुसारले पीडा त परेको छ होइन। अब लाखौँ रुपियाँ ऋण लागेको छ, ऋण अब उसले मेरै टाउकोमा धरी लागेको छ उसले कारणले गर्दाखेरि होइन, अब लागेको छ। अब त्यो भन्ने कुरो चाहिँ के हो भन्दाखेरि अब कानुनी रूपमा मैले त के भन्दा स्पष्ट के भन्दैछु भने म सही र गलत भन्ने कुरो म यो गलत भनेर हिँड्दिनँ, यो सही भनेर हिँड्दिनँ। कानुनी रूपमा जानुहोस्, जे सही कानुनले जे भन्छ, जे जस्तो रूपमा जानुहोस् त्यही हिसाबले अगाडि बढ्नुहोस्, जे सही हुन्छ त्यही सही हुन्छ।
जस्तै तपाईँ एउटा मानव भएको नातालाई चाहिँ भनौँ न यदि छोरी र भनौँ न बहिनी र ज्वाइँ बिचको चाहिँ यो अहिलेको जुन सम्बन्ध रहेछ, अहिले चाहिँ यो सम्बन्ध सायद सँगै जोडिन्छ जस्तो हामीलाई पनि लाग्दैन होइन। यो चाहिँ अलिकति मिडियामा आइसकेको छ, विभिन्न कुराहरूले गर्दाखेरि अब मेरो जेउनु बेइज्जत भइसकेको छ, इज्जत नभएको, अब भनौँ न म चाहिँ स्वीकार्ने अवस्थामा छैन भन्नुभएको छ। अब भोलि नस्वीकारिसकेपछि भोलि हुन त कानुनमा एउटा कानुनको आधार के छ त्यो तपाईँलाई पनि भनौँ न मलाई पनि खासै थाहा छैन, तपाईँलाई पनि खासै थाहा छैन हो।
हजुर।
कानुनमा जे छ ती कुराहरू कानुनले गर्ने कुराहरू छ, तर एउटा व्यवहारिक हिसाबले एउटा व्यक्तिगत हिसाबले तपाईँ एउटा मानवीयताको नाताले चाहिँ भोलि जस्तै बहिनी चाहिँ म यो घरबाट म यहाँबाट बस्न चाहन्न भन्ने खण्डमा चाहिँ भनौँ न अहिले जुन घरहरू सबै बहिनीको नाममा रहेछ हो, घर जग्गा सबै तपाईँकै बहिनीको नाममा छ, यो चाहिँ फिर्ता गर्नुपर्छ बहिनीले भन्नुहुन्छ अथवा के भन्नुहुन्छ त्यो चाहिँ?
यस्तो सर, अब हामी सबै मानव हो, उसले नि बिचरा दुःख गरेर खाइ नखाइ गरेर त्यो घाममा गएर कति पीडा गरेर कमाएको सम्पत्ति हो। मलाई आफैलाई थाहा छ, म आफै विदेश गएर काम गरेर आएको मान्छे हो होइन। त्यहाँ गर्मी कति हुन्छ, कस्तो माहौल हुन्छ भन्ने कुरो मलाई पनि थाहा छ होइन। भोलिको दिनमा गएर यत्रो सम्पत्ति ठिक छ, उसले हिसाब किताब दिन्छ, आफ्नो हिसाब किताब गरोस् न उसले आएर होइन, सफा गरिदियोस् र ऊ पनि उसको बाटो जाओस्। हामी पनि ए मुछिएर यो सधैँ यसमा उ गरेर पीडामा परेर बस्न चाहँदैन नि त। उसले पनि आओस्, आफ्नो हिसाब किताब देखाओस्, कसैलाई मरोस् भन्ने कुरो गर्न खोजे होइन मैले, यिनलाई नि मर्न हुँदैन।
अब भोलि तपाईँको बहिनीलाई तपाईँको बहिनीको यो व्यवहार तपाईँलाई ठिक लाग्छ कि बेठिक लाग्छ? यति
यस्तो हजुर ठिक बेठिक भन्ने कुरो अब छुट्याउने हामीले कसरी
होइन, तपाईँको बहिनीले अहिले जुन गरेको व्यवहार छ भनौँ न भइरहेको श्रीमान छोडेर अर्कोसँग चाहिँ परपुरुषसँग लाएर चाहिँ पहिला गएको भन्ने कुराहरू पनि छ, यो गएको होला नहोला यो कुरा तपाईँलाई भनौँ न हामीलाई पनि थाहा छैन अहिलेसम्मको अवस्थामा हो।
हजुर
यकिन भनौँ न हामीले जो प्रत्यक्ष व्यक्ति नभेटिकन हामीले पनि गएको भन्न पनि सक्दैनौँ।
सक्दैन।
जुन तपाईँले भनौँ न यो बहिनीले गर्नुपर्ने जुन व्यवहार ठिक हो अथवा बेठिक हो जस्तो लाग्छ भएको नाताले?
अब बाहिर अहिले तपाईँको हेर्दाखेरि सबै गलतै देखिया छ हेर्नुहोस् है। अब सही भन्ने कुरो चाहिँ म बहिनी हो भन्दैमा मैले गलतलाई सही भन्ने कुरो हुँदैन, मैले भन्न सक्दिनँ।
हुँदैन,
गलत जे चिज छ त्यो त गलत त गलतै हो, हो कि भन्नु न।
गलतै हो।
अब तपाईँको दुई दुईवटा बच्चाहरू छ, अब त्यो बच्चाहरूको बिचरा एक वर्षको पढाइ वेस्ट भयो एउटा बच्चाको, हेर्नु न, अर्को बच्चा अब छोरछोरी स्कुल जाने बेला भएछ, सबैतिरबाट गलत चाहिँ गलतै हो नि।
अब तपाईँको यत्रो ऋण यहाँ देखिनु, जताततैबाट मान्छेहरू माग्न आउनु होइन, यस्तो व्यवहारहरू।
कतिजना दिदी बहिनी हो तपाईँको चाहिँ?
त्यही एउटा मात्रै दिदी बहिनी हो। हामी जेठाउ कान्छाको छोराछोरी गरेर 5 भाइ दाजुभाइ छौँ
हजुर, तपाईँको आफ्नै दाजु त्यही एकजना बहिनी र तपाईँ मात्र हुनुहुन्छ कि
होइन। हामी तिनजना, म तिनजना दाजुभाइ र अनि एउटा बहिनी हो, अर्को माइलोबापट्टि दुईजना दाजुभाइ छ।
तिनजना दाजुभाइ?
हामी 5जना दाजुभाइको एउटा मात्रै बहिनी हो।
तपाईँहरू पाण्डे परिवार हुनुहुन्छ होइन?
हजुर हजुर,
हुन्छ, तपाईँसँग थोरै भनौँ न बहिनीको विषयमा के कसो छ, बहिनीको बानी व्यवहार विषयमा भनौँ न यावत कुराहरूमा चाहिँ तपाईँसँग कुराकानी गर्ने मौका पाइयो। तपाईँ दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिको दिनमा तपाईँको बहिनीको कारणले अथवा भनौँ न कोही कसैको कारणले गर्दा पनि, कोही चेलीबेटीको कारणले गर्दाखेरि कुनै पुरुषको घरबार नभएर कुनै पुरुषको कारणले गर्दा पनि कुनै चेलीबेटीको भनौँ न जिन्दगी बर्बाद नहोस् भन्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।